त्यसको एउटा यादमा चाहिँ कसै यो ठाउँमा नजाउँ भन्ने हेतुले हामी आइयो र हामी आउँदै गर्दाखेरि यसको एउटा अच्छा छवि, राम्रो छवि लिएर जाउँ भन्ने, रिमेम्बरेन्स लिएर जाउँ भनेर चाहिँ हामीले भिडियो बनाउँदैछौँ। तपाईँहरूलाई पनि हामी देखाउनेछौँ, तपाईँहरू हेर्दै गर्नुहोला। जतिजनाले हेर्दै गर्नुहुन्छ मायाको खाँचो छ, प्लिज माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला। साथी सर्कलमा तपाईँले सेयर गरिदिनु होला, साथी सर्कलमा पुऱ्याइदिनु होला। अनि हामी नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। अनि भन्दै म तपाईँहरूलाई यो ठाउँमा यो ठाउँको दृश्यहरू देखाउँदै म लानेछु, हेर्दै गर्नुहोला है। हस् हुन्छ गाइस। मकैबारीहरूको सिजन रहेछ अहिले। मकैबारी एकदमै ठुल्ठुलो, एकदम राम्रो छ। गोठ भित्र जङ्गलभित्र पसेको अवस्था छ। गाडी चाहिँ अब यसरी जान्छ यहाँ जङ्गलमा सरर। अनि हामी यहाँ चाहिँ सिकार गर्थ्यौँ। यहाँ चाहिँ काँड धनुले सिकार गर्थ्यौँ, बन्दुकले सिकार गर्थ्यौँ। यहाँबाट हामीले धेरै मृगहरू लगियो, धेरै थोकहरू लगियो। अनि यता उँधो चाहिँ वन कुखुराहरू हामीले सिकार गर्थ्यौँ। यो ठाउँहरू यादगार छ। हामी त्यो पहिले पहिले गरेको एक्टिभिटिजहरूलाई चाहिँ हामी समेट्दैछौँ हाम्रो यादमा। एकदम बहुत राम्रो ल्यान्डस्केप होइन, यो बहुत राम्रो ठाउँ छ। च्याप्प रहेछ नि।
वाउ।
चाखेर त एउटा टेस्ट गरेर
अँ, अमिलो भएकै छैन होला। होइन, फुल मात्रै खेल्दैछ त, यस्तो खाँदा हुन्छ? आया।
अमिलो पसेको रहेन।
अँ, भर्खर नै फुल खेल्दो रहेछ यसले।
ठिक समयमा आइदिनुहोस् न, त खाइ साह्रो राम्रो हुन्थ्यो। नुनसँग चाहिँ ज्याप ज्याप बिचरा खान्थ्यौँ क्या हामी पहिले। ल है, हामी जाँदैछौँ। भित्रको चाहिँ यस्तो छ वातावरण, हेर्नुहोला गाइस, हेर्दै गर्नुहोला, यस्तो छ वातावरण। अब यो सबै ठाउँ चाहिँ पहिले चाहिँ सिकार गर्दै हिँड्ने ठाउँ हो। अब हाम्रो बाबा, म, मामा, काका अनि जुन हाम्रो एकजना मामा हुनुहुन्छ, विशेष मामा, उहाँ चाहिँ अब बितेर गइसक्नुभयो। उहाँको यादगारमा पनि हामी आउने गर्छौँ यो ठाउँ चाहिँ, किनभने उहाँसँग हामी धेरै सहकार्य गरियो, यहाँदेखि धेरै सिकारहरू गरियो। मेरो अन्तरे मामा, जो मामा चाहिँ टेक मामा, आज भन्दाखेरि 4-5 वर्ष अगाडि स्वर्गीय हुनुभयो र उहाँलाई म रेस्ट इन पिस भन्न चाहेँ मेरो मामालाई। र मामाको सोल एकदमै रेस्ट इन पिस भएको होस्। हामी यो ठाउँमा चाहिँ धेरै यादगार सम्हालेर हामी आउने गर्छौँ। र विशेष मेरो मामा, अर्को जन्तरे मामा, जो चाहिँ जगत मामा, म स्वयं र हाम्रो टेक मामा पहिलो व्यक्ति जो चाहिँ हामी यो ठाउँमा आएर सिकार गर्नु। अनि दोस्रो दोस्रोबाट हामी धेरै आएको छौँ, दोस्रो तेस्रोबाट। तर यो ठाउँलाई चाहिँ हामी भेरी भेरी मिस, धेरै ठाउँ मिस। हामी रातभरि यो ठाउँ हिँड्थ्यौँ बन्दुक बोकेर, अन्त कि दिउँसो पनि हामी यसरी हिँड्थ्यौँ। यो ठाउँ यहाँ सिकार कुद्थ्यो, हामीले मार्थ्यौँ बन्दुकले डम्म हिर्काएर मारेर गाडीभरि घुमभरि फोरफार गऱ्यो ओऱ्यो, फोरफार गऱ्यो, बोक्यो, हिँड्यो गर्थ्यौँ।
यही ठाउँ हो।
अहिले सिकारहरू कतिको छ त्यो थाहा भएन। यो समय धेरै अब पानीको नजिक नजिकतिर जान्छ, अहिले कसो छ थाहा भएन। गाउँ बस्तीतिर अब कति गएको होला। यतिखेर चाहिँ जन्मिने बेला पनि हो है, मृगको पाठा हुने बेला हो। यस्तो बहुत रमाइलो ठाउँ। युनिट 2G1 भन्छ यसलाई चाहिँ। युनिट 2G2 चाहिँ यहाँदेखि माथि पर्छ होइन। यो ठाउँ हामी सबै हाम्रो बेस्ट नम्बर 1 नै हो सिकार गरेको छ। बडो ठुलो जङ्गल छ यो। हामी गाडीमा यत्तिकै वरपर गर्नलाई पनि समय लाग्छ धेरै। So beautiful land, so beautiful landscape भन्छ यसलाई। हेर्न सक्नुहुन्छ तपाईँहरूले, यस्तो दामी ठाउँ, यति मजाको ठाउँ। पर हो त्यो, पर यहाँदेखि गाडी लगेर हामीले बाटै छ, पर गएर हामी राति बसेको है, ढुकेको सिकार मामसाम पकाएर यतै खान्थ्यौँ। अनि यो सबै हेर्दै लाँदाखेरि पुरानो याद आयो, पुरानो याद आयो। हेर्नुहोस् है मित्र, भन्ने बित्तिकै भए त भइहाल्थ्यो नि, यसले त मलाई त नि उडेर गयो। म चाहिँ जस्ट अब भिजिटिङमा मात्रै त्यो पुरानो यादगारलाई बटुल्दै सम्हाल्दै हामी आएका छौँ। बहुतै रमाइलो ठाउँ, वान अफ the best ठाउँ, हाम्रो रमाइलो गर्ने ठाउँ। किनभने म चाहिँ वाइल्ड लाइफ मान्छे पनि परेँ। वाइल्ड लाइफ मान्छे भएको कारणले गर्दाखेरि गत वर्ष 2010 देखिको सिकार गर्दै आएँ। अनि कन्ट्री वाइज सिकार गरेको भन्नुपर्दाखेरि म 6-7वटा लगभग
10 होइन, 12, 2 12।
2012देखि सायद मैले स्टार्ट गरेको होला। त्यहाँदेखि लिएर मैले 12-13वटा स्टेटमा चाहिँ गएर मैले सिकार गरिसकेको छु अहिलेसम्म चाहिँ। र यो ठाउँ चाहिँ मेरो पहिलो सिकार गर्ने ठाउँ, जहाँ चाहिँ मैले यही ठाउँदेखि सुरुवात गरेको ठाउँ। अनि त्यो याद आइरहन्छ मलाई। अरू ठाउँ जहीँ पनि गयो भने पहिलो ठाउँ चाहिँ कहिले पनि नबिर्सिँदो रहेछ मित्रहरू।
त्यही भएर नड्डाकाटा भिजिट गर्नु आएको बेलामा आफ्नो मान्छेहरूको घरमा भेट्न आएको बेलामा चाहिँ हामी यो ठाउँमा आउने गर्छौँ।
त्यो भएको कारणले गर्दाखेरि
आएर पहिलेको रिमेम्बर यो ठाउँहरूमा हामी हिँड्छौँ, हेर्छौँ। त्यही भएर आज फेरि पनि हामी आएको दुईजना यो ठाउँमा भिजिट गर्नु, होइन? कस्तो राम्रो आकाश देखेको।
काका ल है, यो पानीमा कति ताल घुँडा मारेर आर्मी भइयो। चराहरू त स्टिल छ हौ। 22 लिएर आउनुपर्छ क्या हो काका, चराहरू त टन्ना छ। यहाँ पानी खाने पोखरी थियो, अहिले पानी कतिको छ थाहा छैन। यो माथिको फ्यानले चाहिँ हल्लिएर यहाँ पानी छल छल पोखेर यहाँ गाई बस्तु मृगले पनि पानी खाने गर्थ्यो। अनि यहाँ धेरै हामी चरा मार्थ्यौँ यहाँ ढुकेर। हाम्रो खाजा सब्जी तरकारी ए उडिरहेको छ चराहरू। पानी सायद हुनसक्छ, कति होला यहाँ, अलिअलि होला पानी।
यहाँको पानी लान्थ्यो।
यहाँको पानी चाहिँ खान्थ्यो चराले। अनि त्यहाँदेखि हामी चाहिँ मार्थ्यौँ ढुकेर। ऊ त्यहाँ घिउकुन्डी यसरी आउने होइन, घिउकुन्डी बेसी राखेको छ। यो तारमा यसरी बस्छ घिउकुन्डी। यो चाहिँ अब एकदम मिठो हुन्छ है घिउकुन्डी, तपाईँले देखिराख्नु भएको होला होइन। ऊ उडेर गयो, डोलो डोलो हुन्छ यो, साह्रो मिठो हुन्छ। अनि अरू ढुकुरहरू माथि माथि चरिरहेको छ जस्तो छ, बाटो बाटोमा चरिरहेको छ। यस्तोहरूलाई माऱ्यो, ढुकुरहरू खायो गर्दा यहाँ सब्जीले चाहिँ मरिँदैन गाइस। ढुकुर कति कति हुन्छ ढुकुरहरू चरिरहेको छ, देख्दै हुनुहुन्छ ल। ल हेर्नुहोस् अब उड्छ है। यसरी बगाली बगाली छ, मासतिर गएर बस्यो। अब मार्दै खाँदै यस्तै सब्जीहरू, कहिलेकाहीँ कुखुरा बनकुखुरा गरेर हामीले कहिले पनि हामीलाई सब्जीको चाहिँ खाँचो हुँदैन। ल उडेर गयो। ल आमा कतिको याद आयो। यही ठाउँमा हामीले भारे पुऱ्याएर टन्नै कालिजहरू लिएर आउँथ्यौँ। अनि आमाले पोल्नुहुन्थ्यो त्यहाँ। पोल्ने ठाउँ पनि यस्तो बनाइदिएछ है। अनि ऊ पर यहाँ पोल्थ्यौँ हामीहरू। अनि ऊ पर टार्गेट हानेर रेडी बनाएर जान्थ्यौँ मार्न चाहिँ। बेलुका आएर चाहिँ हामी यहीँ पोल्थ्यौँ। आमा बाउ म टर्की कालिस धेरै भेला पारेर ल्याउँथ्यौँ र यहाँ पोल्थ्यौँ। अहिले त लथालिङ्गै बनाएको छ, गाई गोरु गाई बस्तु बस्दो रहेछ कि हगेर एकदमै। तर यहाँदेखि उँभो त हामी जान सक्दैनौँ। यहाँ टर्की मारेको पास्टर सामुअल हामी भएर यहाँनिर टन्ना लगेर गएको एक बकेट टर्की। अनि यहाँनिर टर्की कालिस। अनि यहाँनिर चाहिँ हाम्रो आमा म भ्याली सिटी पार्कबाट त्यहाँदेखि लिएर ऱ्यापअप भएर काइका लेक त्यता हुँदै हुँदै अनि यो छेउछेउबाट लिएर आउँदा चाहिँ लगभग लगभग 25देखि लिएर 30 गोटासम्म कुखुरा हामी यहाँ बनाउँथ्यौँ। हाँस त्यति नै हुन्थ्यो, टर्की त्यति नै हुन्थ्यो। अनि राति हामी बनाएर यहाँबाट लिएर जान्थ्यौँ घर। अनि बेच्थ्यौँ हामीले कति चाहिँ। ल है गाइज यस्तै छ। जान्थ्यौँ उकालै यस्तरी जान्थ्यौँ हामीहरू। मृग बोकेको छ यहाँदेखि होइन गाइज, मृग बोकेर यसरी जान्थ्यौँ, मृग बोकेर यसरी जान्थ्यौँ। हाम्रो बाटो यस्तो छ, उकालो उकालो जान्थ्यौँ होइन। पहिलेको याद आयो। यहाँनिर मेरो सबिन भाइहरू पनि आएको थियो, त्यसलाई यहाँ काका योगेश काकालाई पनि याद आयो। योगेश काकालाई पनि सम्झेँ। योगेश काका सर, मेरो सानी आमा, सर सानी आमा, अनि प्लस लच्छे भाइ। गाइस मृग यहीँ थिएछ, मृग यहाँ थिएछ, मैले उठाएर मेरो केटा भाग्यो। यहाँ थिएछ मृग गाइस, मृग यो यहाँदेखि यहाँ सुतेको थियो होला सायद, भाग्यो। यस्तो रमाइलो ठाउँ छ गाइस। मृग थियो गाइस, यहाँ मृग थियो, यहाँ मृग थियो, मृग थियो, भाग्यो गाइस।
चिनो पनि रहेन होला गाइस। कति वर्ष पछाडि आइयो, त्यो विरक्त लाग्दो भएछ होइन, कस्तो विरक्त लाग्दो भएछ गाइस। हामी यसरी झर्थ्यौँ मृग बोकेर, अनि हामी एक रात चाहिँ हामी यहीँ बसेको। यहाँ कहाँनिर हो भनेर मैले ठम्माउनु मलाई गाह्रो हो। ए यहाँ रहेछ क्या, यस्तो छ ठाउँ चाहिँ। यस्तो भइसकेको छ, एकदम नचिन्ने ठाउँ भइसकेको छ गाइस। हामी सायद यहीँ होला जस्तो पनि लाग्यो, हुनसक्छ यतै। ए क्यानहरू हेर्दा त यतै हो जस्तो लागिरहेछ होइन। सिकार दह्रो छ कि गाइस। यो मृग अहिले मैले त्यहाँबाट उठाएँ, बिचरा सुतिरहेको थियो होला, उठाएर भगाइदिएँ मैले। भेरी डेन्स छ यहाँ गाइस। ए तपाईँले देख्न सक्नुहुन्छ यहाँ भित्रभित्र यहाँ सिकार त छ, छैन भन्दिनँ म। यो भित्र सायद मलाई लाग्छ यही ठाउँमा हो। तपाईँले हेर्न सक्नुहुन्छ यहाँ अझै पनि छ यो किलाहरू। यो किलाहरू चाहिँ हामीले नै हो, यो यही ठाउँमा हामीले यहाँ आगो फुकेको है, देख्न सक्नुहुन्छ। यो यहाँनिर नै हामीले टेन्ट चाहिँ यहाँ बनाएर बसेका थियौँ। अनि यो बट्टाबुट्टी छ जुन चाहिँ यो पहिलेकै यो हामीले खाएर सायद हुनसक्छ, यहाँनिर बसेका थियौँ। अनि यहाँ चाहिँ आगो फुकेर हामीले सिकुटीहरू बनाउँथ्यौँ होइन, सिकुटीहरू बनाएर यहाँदेखि हामी लान्थ्यौँ। यही हो जग्गा चाहिँ, तपाईँले देख्न सक्नुहुन्छ। अझै पनि यहाँ अलिअलि छ। आजभन्दा चाहिँ लगभग 8-9 वर्ष अगाडिको घटना हो। यस्तो छ। अनि राति भएपछि स्याल कराउँथ्यो, उताबाट स्याल कराउँथ्यो। हामी यहाँनिर सुत्थ्यौँ आनन्द साथले टेन्ट थापेर, आगो फुकेको छ, मासु पोल्दै खाँदै होइन। यति रमाइलो ठाउँ छ यो भित्र, एकदम हावा पनि आउँदैन, एकदमै वरिपरि डाँडाले छेकेको भित्र गहिरीमा। अनि राति हामीले ढुकुर पनि यहाँबाट खसाएको, यहाँ बास बसेको थियो ढुकुर। अनि बन्दुकले ठ्याङ ठ्याङ दिँदै यहाँबाट झारेर ढुकुरको मासु पनि हामीले खायौँ। अनि यही गरीमा बसेको याद। Thanks. Finally कति वर्ष पछाडि आउनु पाइयो, यो ठाउँलाई स्मरण गर्न पाइयो, धन्यवाद। यस्तो थियो यो याद आयो मलाई, एकदमै धेरै याद आयो गाइस। एउटा मृग चाहिँ मैले यहीँबाट अहिले भर्खरै खेदेँ, उठाएँ, आइरहन कहाँ पुगेँ होइन। मृग चाहिँ बहुत छ यहाँ, धेरै ठुल्ठुलो झाँकहरू छ। मृगलाई चाहिँ अब कसरी हेर्नुपर्छ भन्दै गर्दाखेरि अहिले चाहिँ यो सिजन होइन, तिनीहरूले यो यस्तो मसिनो मसिनो बुसेसहरूमा सिङले उसको सिङ चिलाउँछ, जुन चाहिँ समरदेखि विन्टर लाग्दै गर्दा नि यो सबै यस्तो सबै पिल्साएको हुन्छ घोटेर। अनि यसको मतलब चाहिँ यस्तो यस्तो बिरुवाको यो पिल्साएपछि यसको मतलब चाहिँ यहाँ चाहिँ के छ, झाँक छ भनेर बुझिन्छ। तर अहिले चाहिँ सिजन होइन, जुन सिजन चाहिँ यिनीहरूको कलर चेन्ज हुन्छ। अहिले चाहिँ रेड छ यिनीहरूको कलर, तर यिनीहरू फेरि ट्विस्ट भएर विन्टर टाइममा चाहिँ यिनीहरूले कलर चेन्ज गर्छ। ल गाइस, टपमा आयो, ल हेर्नुहोस् हिलमा आयो, पल्लो हिल, यो टपदेखि टाकुरादेखि पल्लो टाकुरा, ऊ पल्लो टाकुरा हेर्नुहोस्, त्यहाँ यहीँदेखिको बन्दुकले हान्यो भने त्यहाँनिर उभिएको मृगलाई पनि लड्छ पारिपट्टि। यस्तो छ। हामी चाहिँ यहाँ गैरीभित्र पसेका थियौँ, यो गैरी यस्तो छ है गाइस। त्यतातिर निक्ल्यो भने यहाँबाट ढुकेर हान्नु मिल्छ, सजिलो छ। यहाँको बन्दुकहरू चलाउनको लागि त्यति गाह्रो छैन, स्कोप लगाएको हुन्छ, त्यसो भएर ताकेर हान्दा हुन्छ, स्कोपबाट फेर खाँदैन। ल सबैलाई मैले यादमा बटुले काइला मामा, माइला मामा, अनि टेके मामा, जगत मामा, अनि त्यहाँदेखि टेके मामा त हुनुहुन्न, स्वर्गीय रहनुभयो, विशेष उहाँको यादगारमा आइयो। योगेश काका, योगेश काका सरुछोङमा, अनि म लगायत स्वयं, अनि त्यहाँदेखि लिएर पर छ हाम्रो मेरो श्रीमती, उहाँलाई पनि, अनि बाबा, अनि मेरो मम्मी, सबैलाई मैले सम्झिन चाहेँ। यही नै हो ठाउँ जहाँ चाहिँ हामीले धेरै रमाइलो गर्थ्यौँ। गाडी ऊ परै बाबा हामीले पार गरेको तपाईँलाई ऊ त्यहाँ हो। यो उकालोबाट हामी यसो गएर त्यहाँ यहाँदेखि छिरेर तलतिर अहिले भर्खरै एउटा मृग यहाँबाट उठाएर मैले खेदेँ, यता भाग्यो। यहाँदेखि तल है हामीले त्यो उयोहरू बनाएको दुम्सीहरू सिकुटी बनाउने ठाउँ। अनि बाबाले पानी पनि सकेछ बाबा, तपाईँलाई मैले देखाइदिउँ भनेको तल हाम्रो बाबा चाहिँ राति जुनेली रातमा त्यहाँनिर ढुकाएको थियौँ हामीले चियर राखेर। तर बाबाले पोखरीमा होइन छायामा चाहिँ हान्नु भएको छ। त्यो घटना यहाँनिर छ। मऱ्यो होला भनेको त छायामा हान्नु भएको छ राति जुनेली रातमा पानी पिउँदै गर्दाखेरि। अनि भोलिपल्ट त बाउले फेरि त्यसलाई पानी पिउन आउँदा त मारेर छाड्नुभयो। अनि त्यसको सरर छेउछेउ छेउछेउ छेउ आएर हामीले गाडी चाहिँ यहाँ राखेको थियौँ। यहाँ राखेर हाम्रो चाहिँ यहीँनिर बास हुन्थ्यो। खाना पकाएर खायौँ यहीँ, मृग लिएर यहीँ, सिकुटी सब यहीँ, टेके मामा गलेर थाक्नु भएको ठाउँ यहीँ, सबै हाम्रो यादगार चाहिँ यहीँ छ। त्यसको ज्याकेटहरू, मृगको ज्याकेटहरूमा हामीले यसो फालेको थियौँ। यहाँनिर कता छिलेर हामीले काटेर छाला, त्यो छाला पनि बिहान उठ्दाखेरि सबै काडीले बोकेर कहाँ कहाँ पुऱ्याएको नि थिएन। रगतै रगत हुन्थ्यो यहाँभरि, रगत फालेर हामीले पेनभरि लुगाभरि लागेर बाउ यहाँ छ नि यही ठाउँ है। अनि गाडी यहाँ पार गरेको, यहाँ हाम्रो यहाँनिर एउटा गाडी यहाँ, एउटा गाडी यो तारकै छेउमा, एउटा गाडी अलिक उतापट्टि। अनि यहाँनिर चाहिँ बाबा र म सुत्थ्यौँ, बाबा म टेके मामा उतापट्टि, ए बाबा यहाँ हाम्रो गाडीमा, टेके मामा उतापट्टि। अनि हामीले भान्सा चाहिँ यहाँ खान्थ्यौँ बनाएर। ल यस्तो छ बाउले ढुकेको ठाउँ ऊ तल हो त्यो, हो त्यो पातालमा मारेको पनि त्यही हो। ल है, ल यस्तै छ साथी सर्कलहरू, साथीभाइहरू, तपाईँहरूले जहाँ कहीँबाट हेर्नुभयो यो भिडियो चाहिँ हाम्रो यादगारको लागि थियो। हेलो गाइस, आजको भिडियोहरू तपाईँहरूलाई ऱ्यापअप गरिसकेका छौँ। कारण गत वर्ष गत दिनहरूको यादगारले गर्दाखेरि हामी यो ठाउँमा आएका छौँ। यो ठाउँमा चाहिँ हामीले धेरै हन्टिङहरू गर्थ्यौँ, धेरै एक्टिभिटिजहरू गर्थ्यौँ।
विशेष मैले अघि नै भनिहालेँ, अघि भिडियो मार्फत पनि भने, मेरो काकालाई सम्झिन चाहेँ, छ्यामालाई सम्झिन चाहेँ, मेरो मामाहरूलाई सम्झिन चाहेँ, प्लस म स्वयं र मेरो जगत मामालाई सम्झिन चाहेँ। यो ठाउँमा धेरै हाम्रो यादगारहरू रहेको छ, हाम्रो यस्तो यादहरू रहेको छ जुन याद चाहिँ हामी कहिले पनि बिर्सिन सक्दैनौँ, त्यस्तो यादहरू रहेको छ। एकजना मामा त अब स्वर्गीय रहनु भइसक्यो, रेस्ट एन्ड पिस भन्छु मामालाई जहाँ हुनुहुन्छ। अनि हामीले धेरै रमाइलो गरेको, हाम्रो बाबालाई सम्झिन चाहेँ, आमालाई सम्झिन चाहेँ। यो ठाउँमा धेरै हामीले एक्टिभिटिसहरू गरेको कारणले गर्दाखेरि चाहिँ आज यो ठाउँलाई मिस नगरौँ भन्ने यसो हिसाबले हामीले आएर तपाईँहरूको माझमा सबै कुराहरू हामीले देखाउने कोसिस गरेका छौँ। हेर्नु होला, इन्जोय लिनु होला। यदि तपाईँहरू सबै जो कोहीले जहाँबाट हेर्दै हुनुहुन्छ प्लिज लाइक कमेन्ट सब्सक्राइब गर्नुहोला। मायाको खाँचो छ, माया गरिदिनु होला प्लिज भनिकन म यो भिडियो मार्फतबाट बिदा हुन चाहन्छौँ। र भोलि पर्सिको दिन फेरि अझै रोचक भिडियोहरू हामी ल्याउने नै छौँ। र त्यतिन्जेलको लागि तपाईँहरूलाई जहाँ रहनुहुन्छ स्वस्थ रहनुहोस्, शुभ रहनुहोस्, सुखी रहनुहोस्, परिवारको ख्याल गर्नुहोस् भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छौँ। सबैलाई बाई बाई।